नरुनु नरुनु नरुनु। जस आजको दिन अलि खल्लो खल्लो लाग्यो होला।
त्यही भएर साथीहरूसँग गएको म।
ए साथीसँग गएपछि त मन भुल्छ नि त।
यहाँनिर बसिरहेको साथीहरूसँग तल त्यो
सबैको प्यारो आमा,
त्यही भएर एक्लै बसेछु।
प्यारो आमा, त्यही भएर यो चाहिँ मजा लाग्यो यो लाइन, प्यारो भएर एक्लै बसेछु।
प्यारो भएर एक्लै बसेको
यो चाहिँ सही हो। बस्नु बस्नु, साँच्चै उसलाई पाइल्स भयो के?
हो र।
मैले तपाईँलाई किन ढाँट्छु र?
गाडीमा बस्दा बस्दा भयो, गाडीमा बस्दा बस्दा अप्ठ्यारो भयो, बस्नु
ए
होइन, उसलाई पाइल्स भयो, नत्र मैले तपाईँलाई किन ढाँट्ने हो र? नरुनु नरुनु है। जापानमा रहनुभएको छोरा बुहारीले आफ्नो तनहुँ भिमादमा रहनुभएकी आमालाई मदर्स डेको यो आजको दिनमा सम्झना स्वरूप उहाँले चाहिँ पठाउनु भएको मायाको कोसेली लिएर हामी भिमाद जान्छौँ। अनि त्यहाँ आमाको रियाक्सन कस्तो आउँछ त्यो हामी देखाउँछौँ, किनभने दिपकको कोसेली लिएर जाँदैछु म दिपकको साथी बनेर। दिपक नभएको कारणले गर्दाखेरि आमालाई खल्लो नहोस् भनेर चाहिँ आमाको मुख हेर्न दिपकको ठाउँमा म जाँदैछु। त्यहाँको रियाक्सन कस्तो आउँछ, कतै आमा रुनी त होइन, हेर्दै गर्नुहोस्। नमस्ते, सन्चो हुनुहुन्छ?
हजुर,
चिन्नुभयो?
मैले चिन्नै सकिनँ है।
चिन्नु भएन? अच्छा, चिन्नु भएन? दिपक कहाँ त?
जापान
जापान? कहिले गयो?
त्यो गएको 1.5 महिना जति हुनु।
1.5 महिना? अच्छा, मलाई त यहीँ छु भन्थ्यो त 1 महिना अगाडिसम्म।
कहिले? एक महिना जति भयो कि 1.5 महिना भयो?
कि ढाँट्यो हो?
होइन होइन, धेरै भएको छैन गएको।
त्यही त, यहीँ छु भन्थ्यो त, त्यो भएर म त खास पोखरा घुम्न आएको थिएँ।
हजुर।
अनि दिपकले, हामी काठमाडौँमा सँगै थियौँ के,
ए ए,
अनि यहीँ छु भन्थ्यो। त्यो भएको हिसाबले आएको बेलामा एकचोटि भेटेर जाऊँ न भन्ने हिसाबले चाहिँ गरेको। यहीँ बसौँ भयो भित्र भन्दा नि।
म त चिया सिया खाएर जाऊँ न।
होइन, म त फेरि खास 1 महिना अगाडि त मलाई यहीँ छु भन्थ्यो त,
एक महिना जति पनि भयो होला क्या त्यो गएको।
केही भनेन त। हामी त फेरि एकदम मिल्ने हो त।
नजाने भन्दै बस्दा बस्दा त्यो उसरी नपाएपछि गयो कि
हजुर।
जान्न जान्न भन्दै थियो कि 3-4 फेर भिसा क्यान्सल गर्दै बसेको थियो के अरे। बुढी उतै भएको।
उसको बुढी?
अँ,
आइ बुढी जापानमै थियो?
जापानमै छ नि।
ए त्यही त, म त फेरि आएको बेलामा एकचोटि भेटेँ।
अनि नम्बर कहाँ भेट्नु भयो?
दिपकले दिएको थियो कि मलाई आमाको नम्बर भनेर, कहिलेकाहीँ अब मेरो लागेन भने आमालाई गर्दा हुन्छ भन्ने कुरा गर्थ्यो।
ए
अनि त्यो हिसाबले चाहिँ अनि मैले त नम्बर लिएर आएँ।
ए,
उसले त केही भनेन, जापान गएको छु। मलाई त हामी त फेरि एकदम मिल्ने हो त, केही भनेन त, बेसरी मिल्थ्यो हामी त।
काठमाडौँबाटै आएको त?
काठमाडौँबाट आएको, उतै त थियो गाडी।
अँ त नि, छ गाडी त देखेँ।
हजुर।
ए,
अनि अहिले को को हुनुहुन्छ त घरमा?
अहिले त म एक्लै हो,
यत्रो घरमा एक्लै?
एक्लै छु अहिले।
ए भनेपछि छोरा बुहारी
एउटा छोरा बुहारी युके छ, एउटा छोरा बुहारी जापान छ।
नाति नातिना?
नाति नातिना नि आफू आफै सिक्छ।
ए वहीँ तपाईँ यहाँ एक्लै?
एक्लै हो।
भनेपछि चाडबाडमा त खल्लो हुने भयो त।
खल्लो हुने भयो भनेर के उनीहरू कमाउनु जान्छु भन्नेलाई
अब कमाउनु पनि पर्यो, पर्न त होइन त नि, कमाउनु पनि पर्यो, त्यही त हो।
त्यही भनेको। बसौँ न चिया खाऊँ चिया।
हुन्छ, होइन यहीँ बसौँ बरु, चिया त खाम्ला
होइन, भित्र बसौँ न।
भित्र भन्दा त अलि अप्ठ्यारो, बरु मुढा छ भने बाहिरै बसौँ है। भनेपछि त विशाल दिपक त गइसकेछ त जापान त।
न। थाहै भएन है,
हामीलाई त फेरि है 1 महिना अगाडि त यहीँ छु भन्थ्यो।
तपाईँ त भन्नु पर्ने हो।
हामी त त्यस्तो मिल्ने साथी हो त यार।
अचम्मै बनायो त है। कुर्सी लिन आइदिउँ आमा?
होइन, ल्याइदिएँ, म भित्रै आउनु भनेको मैले।
ए होइन होइन, ठिक छ, बस्नु आमा बस्नु।
चिया बनाउँछु।
होइन बस्नु न बस्नु, एकछिन गफ गरौँ अनि चिया खाउँला।
बन्द
बस्नु।
होइन बस्नु बस्नु, हजुर बस्नु न।
बन्द म अर्को ल्याउँछु।
म त गाडीमा बस्दा बस्दा
होइन ठिक छ के, ऊ बस्दा उसको पाइल्स भयो अरे कि, अनि बस्न हुन्न त्यो, बस्नु
भित्र बसौँ भन्दा नि नमान्ने। के पाइल्स हुने? बस्नु बस्नु
गाडीमा बस्दा बस्दा
हो साँच्चै हो के,
भन्नु न भन्नु, म यहाँ उभिन्छु। बस्नु बाबु।
बस्नु बस्नु, साँच्चै उसलाई पाइल्स भयो के।
हो र?
मैले तपाईँलाई किन ढाँट्छु र?
गाडीमा बस्दा बस्दा भयो, गाडीमा बस्दा बस्दा अप्ठ्यारो भयो, बस्नु न।
ए
होइन उसलाई पाइल्स भयो, नत्र मैले तपाईँलाई किन ढाँट्ने हो र?
नहुने कुरा।
हो हो, होइन खास त यस्तो हो, अब हामी चाहिँ आएको 3-4 दिन भयो। 3-4 दिन हुँदाखेरि पहिला हामी बेसरी मिल्थ्यौँ। अनि खास कुरा के भन्दाखेरि मदर्स डेमा चाहिँ अब दिपक चाहिँ जहिले पनि यहाँ आउँथ्यो नि त तपाईँलाई भेट्नलाई। अनि खास हामी यता भएको हुनाले अब म काठमाडौँबाट यता आइहालेँ।
ए
अनि एक महिना अगाडि त उसले यहीँ छु भन्थ्यो।
ए
अनि त्यो उसको फोन लागेन, त्यसको फोन लागेन दिपकको, नलागेपछि अनि बल्ल मैले तपाईँलाई हानेको हो कि।
ए
उसले चाहिँ के भन्थ्यो भन्दाखेरि कँडेल चोक भन्ने ठाउँमा जाऊ, त्यहाँ आइसकेपछि जसलाई नि सोध दिपक भन्ने, दिपकको घर कुन हो भनेर सोध, जसले नि भनिदिन्छ भन्थ्यो। अनि ठ्याक्क त्यो मैले त्यो ग्यारेजमा सोधेँ कि, त्यहाँ सोधेको ठ्याक्कै भन्थ्यो यही माथिको घर हो भनिदियो। अनि नम्बर नानीलाई भने, अनि यहाँ पहिला त नानीले लिएर आउनुभयो, यहाँ नहुनु त रहेछ। अनि बल्ल तपाईँलाई फोन गरेको।
बाबु गएको एक महिना जति भयो होला कि।
फोन त गरिरहेको छ होला नि?
गर्छ।
आज गर्यो?
आज गऱ्यो बिहानै।
ए मदर्स डेमा सम्झियो
जहिले नि गर्छ, एक फेर दुई फेर त गर्छ,
है। माया, त्यो भनेको माया हो नि त।
सबैले गर्छ, एक फेर दुई फेर त गर्छ, बुहारीले पनि गर्छ,
बुहारीले नि गर्छ हो र?
छोरी बुहारी सबैले गर्छ दिनको एक फेर त।
भनेपछि सबैको प्यारो आमा,
त्यही भएर एक्लै बसेछु।
प्यारो आमा, त्यही भएर यो चाहिँ मजा लाग्यो यो लाइन, प्यारो भएर एक्लै बसेछ, यो चाहिँ सही हो।
प्यारो भएर एक्लै बसेको, त्यही भनेको बाबु।
ठिक छ, अब उनीहरू पनि अब कमाउनु पर्यो हजुरलाई, अब होइन बुढेसकालमा सहारा हो नि त, पैसा त चाहिहाल्यो हेर्नुहोस्।
ठिकै छ, कमाओस्, राम्रो गरोस्, त्यही हो।
सही हो। अनि काठमाडौँतिर आउनुहुन्न?
आउँछु नि, किन नआउनु?
आउँदाखेरि मलाई फोन गर्नु, अहिलेको नम्बर मेरो हो।
ए हुन्छ, म आउँछु नि।
अब दिपक नभए नि दिपकको साथी छ भने चाहिँ त म पनि छोरै सरह भएँ नि त, हो कि होइन भन्नु न?
नि
मैले गर्न सक्ने सहयोगहरू, मैले गर्नुपर्ने कामहरू त काठमाडौँमा त म गरिहाल्छु नि तपाईँको लागि।
10-15 दिन बसेर आएको अस्ति।
ए अब चाहिँ नम्बर त्यो सेभ गरेर राख्नु, फोन गर्नु।
हुन्छ हुन्छ
दिपकले गर्ने काम चाहिँ तपाईँको लागि काठमाडौँमा म गर्ने भएँ है, त्यो हिसाबले हो।
हुन्छ बाबु, हुन्छ, म गर्छु नि।
भनेपछि सबैजना बाहिर सेटल हुनुहुन्छ।
सबै बाहिर छ, एउटा छोरी छ त्यहाँ काठमाडौँमा,
छोरी काठमाडौँमा छ?
एउटा छ, एउटा त जापानै गइसक्यो, त्यो पनि
ए छोरी पनि जापान?
जापानै गएको छ त्यो पनि।
विपना कि के भन्ने त होइन?
हो,
ए पहिला दिपकले भन्थ्यो के, ए विपना भन्ने कुरा गरिरहेको थियो नि हामी त्यो बस्दाखेरि।
त्यो पनि जापान गएको छ।
ठिक छ, जस आजको दिन अलि खल्लो खल्लो लाग्यो होला।
त्यही भएर साथीहरूसँग गएको म नत्र बसिहाल्छु।
ए साथीसँग गएपछि त मन भुल्छ नि त।
साथीहरूसँग तल त्यो साथीहरू उस्तै
साथीसँग गएपछि त मन भुल्ने भयो।
उस्तै उस्तै बुढीहरूसँग गफ गरेर बसिरहेको थिएँ, तपाईँको फोन जानु।
ठिक छ, न्यास्रो नमान्नुहोस्। अब दिपक नभए नि दिपकको ठाउँमा म आछ भनेर बुझ्नु न, हो कि होइन भन्नु त?
हुन्छ हुन्छ।
अब उसले, मेरो नाम आयुष, हजुर आयुष श्रेष्ठ, नेवार हो म।
के हो नि तपाईँको नाम? आयुष।
फेरि हेर्दाखेरि गुरुङ मगर जस्तै देख्छ देख्न त।
म चिया बनाएर ल्याउँछु बाबु।
होइन एकैछिन एउटा सामान है, अनि त्यसपछि चिया स्या खाउँला, उ गरौँला। मैले त्यो एकजना ल मदर्स डेको तपाईँलाई शुभकामना। दिपक नभए पनि दिपकको ठाउँमा म छु, यो सोच्नु होला है।
Thank you बाबु, thank you ल बाबु।
नरुनु, रुने होइन है।
ल ल ल हुन्छ।
ल यता कुरा गर्नु नि त, यहाँ नरुनु
ल रोटी बाबु।
नरुनु। उहाँहरूले सम्झेर जापानदेखि तपाईँलाई माया पठाउनु भएको है।
ल।
नरुइसो धन्न उहाँ होइसिन्थ्यो र त्यहाँसम्म पुगिदिस्यो होइन, फोन गरेन भनेर बसिरहेको थिएछ होला। उहाँलाई कुरा हामीले पनि।
म आउन अलि ढिलो भयो, हाम्रो यो प्लान थियो मदर्स डे हजुरको खल्लो नबनाउने भनेर।
सरप्राइज दिएको मम्मी।
सरप्राइज।
धन्नै बाबु आइसिन्थ्यो, यसपालि होइसिन् ल मम्मीलाई नहोस् भनेर नि।
नरुन नरुन नरुन।
नरिसो मम्मी, रुन लागेको होइन त, त्यहाँ खुसी होस् होस् भनेर पो।
मदर्स डे खुसी हो नि, अब खुसीको आँसु यो। उहाँ छोरा बुहारी पनि रोइरहनु भएको छ हेर्नु त। ल बात गर्नु त।
हजुरलाई होस् खबर नहोस् भनेर उहाँ होइसिन्छ भनेर।
ल दिपकजी,
हजुरलाई पनि।
ल
धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धन्यवाद, तपाईँहरूले अवसर दिनुभयो मदर्स डेमा आमासँग। तपाईँ नभए पनि मलाई भेटाउने मौका दिनुभयो, thank you so much.
हजुर।
यहाँ यस्तो रोइरहनु भएको छ आमा,
नरुनु मामा, नरुनु।
बोल्नु। बिचरा न्यास्रो मानेर साथीभाइहरूसँग गएर मन भुलाउनु भएको,
हो नि, एक्लै होइसिन्छ अनि।
त्यहाँ आउनु भयो यताउता गरेर यता त गरिदिनु, त्यता के गर्नु।
त्यही त। हस् हुन्छ, हामी पछि कुरा गर्छु। एकछिन मम्मीसँग गफ गरेर गिफ्टहरू दिन्छु अनि हामी फेरि बेलुका काठमाडौँ जानु छ कि म
ए हस्
जान्न आज यहीँ बस्ने।
है। हस् है, बनाएको छु है।
भिडियो
हजुर, thank you.
हस् हस् हस्, कुरा गरिराखौँला हामी।
अनि कुरा। हस्।
ल बाबु एकछिनमा है।
हस्, फोन गर्नुहुन्छ अहिले उहाँहरूले है।
ल ल,
हस् ल ल ल आमा, मदर्स डेको धेरै धेरै शुभकामना हजुरलाई। जोस् भेट्ने मौका पाएँ हजुरसँग है,
thank you बाबु।
एकदम खुसी लाग्यो भेट्ने मौका पाएँ हजुरसँग है। नरुनु नरुनु है, है नरुनु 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 है।
नरुनु आमा,
हस् हस् है,
गर्नु।
हस्।
हस् लाग्छ है। हस्
के रुनु भयो क्या हो?
आज धेरै रह्यो यार।